हेलो एभ्रिवान, आज चाहिँ हाम्रो यात्रा रहेको छ कोहलपुरदेखि सल्यानसम्मको यात्रा। लगभग 130 किलोमिटरको यात्रा चाहिँ हामीले बाइकमा जाने तय गरेका छौँ। त्यसको लागि चाहिँ हामीले कोहलपुरमा रहेको धिताल पेट्रोल पम्पमा गएर फुल ट्याङ्की गऱ्यौँ र अघि बढ्यौँ।
हामी चाहिँ यो कोहलपुर चौरा हुँदै हामीहरू राइट लाग्नुपर्ने हुन्छ सल्यानको लागि। यो चाहिँ कोहलपुर चौरा। यहाँदेखि चाहिँ तपाईँ सुर्खेत जानुपर्छ, धनगढी महेन्द्रनगर जाने, अनि नेपालगञ्ज जाने, इन्डियातिर जाने उतातिर, अनि यतातिर चाहिँ लुम्बिनीका सुनसान बाटो छ। यहाँ चाहिँ हाम्रो सीमित गति 40 हो। हामीले चाहिँ 35 मिनटभन्दा अगाडि जान पाउँदैनौँ। अगाडि चाहिँ 35 मिनटभन्दा 35 मिनटको लिमिटमा हामी त्यहाँ जानुपर्ने हुन्छ अगाडि। अगैया बजार आइपुग्यौँ हामी चाहिँ। टोइलेट जाने हो, टोइलेट छ यता। यही हो हाम्रो चाहिँ यात्रा जारी छ, रमाइलो भइरहेछ। यहाँ चाहिँ बाख्रा गोठालोहरू आउनु भएको छ, बाख्राहरू चराउँदा जङ्गलतिर। बाख्रा बोकाहरू कस्तो गन्नाको अनि यिनीहरू चाहिँ भविष्यका कर्णधारहरू। यहाँ चाहिँ जम्मा 5 क्लाससम्म रहेछ यो स्कुलमा चाहिँ क्लासहरू। यस्तै देखाउ त, कहाँबाट टिपेको? स्कुल जान लाग्यो? ड्रेस खै? छैन? यता अगाडि हामी चाहिँ अमिलिया आइपुग्यौँ। यता रोक्नु, यतातिर सेलरोटीहरू भएको। अब हामी यहाँबाट यही गेटबाट चाहिँ अगाडि जान्छौँ। एक साइडमा रोक्नु, ऊ त्यो अगाडि एक साइडमा रोक्नु।
कौन सा वाला और दोस्तों को पता लगा अभी तो देखो, अब
हामी चाहिँ यहाँ चना अन्डा, त्यसपछि सेलरोटी चटनी खाँदैछौँ।
बोलने में तो बातें तो करेंगे ही करेंगे।
यो चाहिँ अमिलियाको होटल। चिया पनि त हामी चाहिँ नास्ता खाँदैछौँ। सेलरोटी एकदम मन पर्यो भने चटनीको कम्बिनेसनमा मलाई चाहिँ एउटा सेलरोटी चाहिँ गराउनु भयो। अर्को सेलरोटी मगाइदिउँ। हामी चाहिँ यहाँ खायौँ सेलरोटीहरू। यो welcome खाजा भन्नेमा मिठो थियो, खाना पनि मिठो थियो, चिया पनि मिठो थियो। अब हामी चाहिँ यहाँबाट जान्छौँ खाना खाएर निस्कियौँ हामी। बाई बाई गरिदिनु। हामी चाहिँ लङ ड्राइभ गर्ने पहिलेबाट यति मन थियो, आज चाहिँ फाइनल्ली सक्सेस भयो, त्यो पनि नेपालमा। इन्डिया चाहिँ मेरो बुढाले एकदम धेरै ठाउँमा घुमाउनु भयो, अनि आज चाहिँ मैले नेपाल घुमाउँदैछु। मेरो नेपाल कस्तो लाग्यो? कस्तो लागिरहेछ ठाउँ?
ब्युटिफुल,
अनि रमाइलो लागिरहेछ?
रमाइलो,
अघि सेलरोटी पनि खानुभयो, खुब मिठो लाग्यो अरे। कस्तो थियो अघि सेलरोटी?
मिठो।
फेरि खाने? गाई हो मेरो बुढा, गाई। अँ नाइ नाइ अँ मात्र गर्ने, बोल्ने होइन। हामी चाहिँ अब अमिलिया क्रस गऱ्यौँ। अब हामी चाहिँ दाङको बाटो आइपुग्यौँ। ओह्रालो लाग्यो अघि उकालो बाटो।
सिधै। अहिले हामीहरू चाहिँ यसरी झोला थाक्यौँ नि दुइटैले बोकेर। अहिले बोकेको झोला निकालेर बिचमा राखेको छौँ। अहिले अलिक ढाडलाई हल्का भयो, उहाँलाई अगाडि हल्का भयो। एउटा एउटा ब्याग बोकेको थियौँ, चेन्ज भयो। अर्ग्यानिक धुलो खाँदै हामीहरू हिँडेका छौँ बाटो। It's very dangerous. Fresh हावा खै, फ्रेस हावा खै। फोनमा पनि यस्तो धुलो उडेको छ। My God. हामी यस्तो ठाउँमा बाट आएको छौँ, गाडीहरू बाइकहरू त्यो बाटो आयो हामीहरू, त्यो बाटो हुँदै। जय सल्यान स्तम्भ। त्यो चाहिँ कपुरकोट, टाढामा कपुरकोट आयो। कपुरकोटबाट चाहिँ बल्ल एक घन्टापछि अनि सल्यान आउँछ। कपुरकोट। यतातिर चाहिँ एकदम टर्निङ पोइन्टहरू धेरै छ। अब सल्यानको विशेषता यही हो, सल्लोको रुखहरू। यहाँबाट यसरी यो रुखहरू चाहिँ सल्लोको रुख भन्छ। यो चाहिँ मैले जम्मूतिर पनि, जम्मू कश्मीरतिर पनि विशेषता, मूल पानीको विशेषता चाहिँ यो पानी एकदम मिठो भयो भने हामीलाई मूल पानी भन्छ। यहाँ पानी भराउने। यहाँ चाहिँ खाना, यहाँ भयङ्कर एक्सिडेन्ट भएको रहेछ एउटा स्कर्पियो। यस्तो तरिकाले खसेको छ। यो कहाँ कसरी गयो त यो त? अनि हामी चाहिँ लुहाम आइपुग्यौँ। अब चाहिँ यो चाहिँ म जन्मेको ठाउँ हो लुहाम। अहिले चाहिँ हामी लुहाम जाँदैनौँ, अहिले हामी यता फुपूहरूको घर छ। अहिले चाहिँ हामी सिधै सङ्गममा जान्छौँ, सानीमाको घरमा फ्रेस हुन्छौँ। अनि हामी यताउता हिँड्ने कन्टिन्यू छैन, किनभने हामीसँग सामानहरू पनि धेरै छ। अनि फाइनली पुग्न लागिसक्यौँ। अब हामी 10 मिनटमा 15 मिनटमा हामी गन्तव्यमा पुग्छौँ। यो चाहिँ लुहामको स्लो स्लो स्लो, यो लु सिधै सिधै सिधै। यो लुहाम बजार हो। हामी पछि यता जान्छौँ हाम्रो उसको घर, फुपूको घर जानलाई। यो चाहिँ अहिले हामी जाँदैछौँ। म जन्मेको ठाउँ चाहिँ पछाडि गाउँमा। कस्तो खुसी लागिरहेको छ मलाई त। हिँड्ने पर्ने उतातिर छ गाउँ हाम्रो, अर्को जन्मेको म जन्मेको ठाउँ चाहिँ त्यतातिर हो। त्यहाँ पनि हामी आउँछौँ। मैले चाहिँ मेरो फोन स्विच अफ भएको हुँदा मेरो बुढाको फोनबाट चाहिँ भ्लग बनाउँदैछु। मेरो फोनमा चार्जर नै सकियो। यो गयो। हामी चाहिँ शङ्खमोल आइपुग्यौँ। यताबाट पनि जान्छ, तर यता कच्ची बाटो भएको हुँदा चाहिँ हामी अहिले यो बाटो जान्छौँ, हाइवेबाट। यो चाहिँ शारदा खोला, अनि त्यहाँ चाहिँ पार्क छ। त्यहाँ हाम्रो सानीमाको जमिनहरू यहीँ छ खेतहरू। अब हामी चाहिँ जान्छौँ त्यहाँ जाने भनेर, त्यो ठाउँमा जाने। यो चाहिँ शङ्ख पार्क हो, यहाँ पनि हामी पछि घुम्न आउँछौँ। राम्रो छ यो पनि। त्यो घर हो सानीमाको घर चाहिँ त्यहाँ छ। त्यो चाहिँ हो बर पिपलको रुख। हामी शारदा नदी पुल आइपुग्यौँ। हामी चाहिँ उयो सानीमाको, जेठी सानीमाको घर तलको, माथिको हाम्रो सानीमाको घर। फाइनली आइपुग्यो यो शारदा खोला। हाम्रो सानीमा जेठी सानीमाको घर। यहाँ चाहिँ दिदीहरू अहिले गडफादर दिनुहुन्छ। दिदी ढोका म घरबाट सानीमा ढोक गरेँ। यहाँ चाहिँ सानीमाले बाख्रा खोल्दै हुनुहुन्छ गोठाला पठाउने। यहाँ चाहिँ हामी सानीमाको घर फाइनल्ली पुग्यौँ। यो लिचीको बुट्टा, लिची फलेर हिँड्छ, यो अमिलोको बुट्टा। पुग्यौँ हामी। यहाँ चाहिँ अब यहाँ बाख्रा चराउन जाने, गोठाला जाने टाइम भएछ। कस्तो लाग्यो ट्राभल? रमाइलो लाग्यो?